प्रधानमन्त्री बालेन शाहले।
4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्नुपर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन।
कालो चस्मामाथि होइन, प्रतिपक्षी सांसदको कालो नियतमाथि प्रश्न गर्छु भनेपछि संसदमा मच्चियो हंगामा। प्रतिपक्ष र सत्तापक्ष बीच घोचभेचको अवस्था, टेबल ठोकाठोकको अवस्था। छानबिन समितिले सुनसरी र सिराहा घटनाको प्रतिवेदन गृहमन्त्री सुदन गुरुङलाई बुझायो। आखिर के छ त्यो प्रतिवेदनमा? आजको समाचारमा हामी गोली खान तयार छौँ तर सरकारका गलत कार्यको समर्थन गर्दैनौँ, नेपाली काङ्ग्रेसको चेतावनी। विपदबारे सांसद धिताल मान्छेको ज्यान अङ्कमा सीमित हुँदा डर लाग्छ, सरकार के हेरेर बसेको छ। अनावश्यक ग्यासको सिलिन्डर सञ्चय नगर्न आग्रह। साउनमै 40 लाख भन्दा बढी सिलिन्डर बिक्री वितरण। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। काङ्ग्रेसमा महाधिवेशनमा अनौल ओडा अधिवेशन स्थगितदेखि केन्द्रसम्मको भाँड भैलो आजको अपडेटमा। संसदमा भेटिँदैनन् प्रधानमन्त्री, अब गृहमन्त्रीको पनि खोजी सुरु। आखिर किन यति अहंकार छ गृहमन्त्री सुदन र प्रधानमन्त्री बालेन शाहलाई? आगामी प्रदेश र स्थानीय निर्वाचनमा बागमती सत्ता कब्जा गर्ने रणनीतिमा कुलमान घिसिङ। राजसपा आगामी निर्वाचनको तयारीमा सत्ताकै ताना खिचीमा काङ्ग्रेस, एमाले र नेकपा। स्थानीय तहको निर्वाचनमा रासपाले बाजी मार्ने संकेत। गृहमन्त्रीलाई वर्षमान पुनको प्रश्न, विपदको प्रतिकार्यबारे सदनलाई जानकारी दिनुपर्छ कि पर्दैन? ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा, विपक्षी बेन्च नै जुरुक्कै उठेपछि झन्डै कुटाकुटको अवस्था। आवारा र किर्नाको भाष्य जबजको मर्ममाथि केपी ओलीले गर्दैछन् प्रहार। किन अराजक शैलीमा प्रस्तुत हुँदैछन् केपी ओली? सभामुखको रुलिङपछि हर्क साम्पाङको विश्वास, प्रधानमन्त्रीले जवाबका प्रश्नको जवाब दिनुहुनेछ। यसबारेमा हामी ढुक्क छौँ। भारतीय सेना अध्यक्षलाई मानार्थ दिने समारोहमा प्रधानमन्त्री बालेन शाह जाने परम्परा अन्तत लाग्यो ब्रेक। आजको अपडेटमा निरन्तर काम गरेकालाई स्थानीय तहको उम्मेद्वारको प्राथमिकतामा राख्ने रवि लामिछानेको निर्णय। सभामुखले भूमिका सुधार गर्न खोजेको देखियो तर उपसभामुखमा समस्या छ, शङ्कर पोखरेलको भनाई। जनतालाई ग्यास दिन नसक्ने सरकारले मन्त्रीलाई हेलिकप्टर यात्रा गराउने यो कस्तो सुशासन हो? जीबी राई कहाँ छन् र कहिले पक्राउ पर्छन् भन्दै संसदमा उठ्न थाल्यो बुलन्द आवाज। सांसद रमेश प्रसाईले भने 100 रुपियाँको सामान किन्दा झ्याम्मै 10 लाख रुपियाँ चिट्टा पर्यो भने बिजोक रमाइलो भएन त। मनसुनी वायुको प्रभाव निरन्तर, 6वटा प्रदेशमा भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। सर्वोच्च अदालतको आदेशले रिहा भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध उपसभामुखको जाहेरी फेरि पक्राउ पर्ने संकेत। ओलीको नेतृत्व नछाड्ने दृढ अडान, अनुशासनमा नबस्ने भई पार्टी छाड्न चेतावनी। च्यासलको चित्कार र गुन्डुको अहंकार, के ओली अझै मानव हुन् त? दुर्गा प्रसाईको समूहसँग छलफल गर्न सरकारले गर्यो गठन गर्यो वार्ता टोली। र रवि लामिछानेको नकाब उत्रिँदै त्यागका नायक भनिएकै सत्तामा बर्मा लुटको लाग्यो गम्भीर आरोप। गगन कुमार थापाको नजरमा देउबालाई कहाँ कहाँ ढाँटियो। बालेनको बेढङ्ग शैलीले ओली देउबा र प्रचण्डको बढ्दैछ मनोबल, भित्रभित्रै राजसंस्था ल्याउने चर्चा परिचर्चा आजको समाचारमा गर्नेछौँ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बन्दै गएको उल्लेख गर्दै अनावश्यक ग्यास सिलिन्डर सञ्चय नगर्न आग्रह गरेको छ। हाल काठमाडौँ उपत्यकाको औसत मागभन्दा बढी सिलिन्डर आपूर्ति भइरहेको उल्लेख गर्दै निगमले केही दिनमै अवस्था सामान्य हुने उल्लेख समेत गरेको छ। काठमाडौँ उपत्यकामा प्रतिदिन औसत 35 देखि 37 हजार सिलिन्डरको माग हो, तर अहिले हामीले औसतमा 5,000 देखि 8,000 सिलिन्डर बढी आपूर्ति गरिराखेका छौँ। निगमका निर्देशक विनीत मणि उपाध्यायले नेपाली खबरसँग कुराकानी गर्दै भने, निगमका अनुसार आज भदौ 2 गते मात्रै काठमाडौँ उपत्यकाका 22 ग्यास उद्योगले 47,388 थान सिलिन्डर बिक्री गरेका छन्। साथै भदौ 1 गते काठमाडौँ उपत्यकामा 52,576 थान सिलिन्डर बिक्री गरिएको छ, जुन दैनिक औसतभन्दा करिब 15,000ले बढी हो। निगमले पछिल्लो एक साता अर्थात् साउन 27 गतेदेखि भदौ 2 गते साँझसम्म 3,09,553 वटा सिलिन्डर बिक्री भएको जनाएको छ। यो औसतमा दैनिक 44,000 भन्दा बढी हो। उद्योगी व्यवसायीका अनुसार अहिले आपूर्तिका कारण ग्यासको समस्या भएको होइन। गत फागुनमा बाहिरी कारणले ग्यास आयातमा कमी आएपछि सरकारले समस्या समाधानका लागि आधा भरिएको सिलिन्डर बिक्री सुरु गरेको थियो। त्यसको असर अहिले देखिएको मात्रै हो, तर यो लामो समयसम्म भने जाँदैन। एलपी ग्यास उद्योग सङ्घ नेपालका अध्यक्ष कृष्ण भक्त श्रेष्ठका अनुसार सोमबारदेखि डिलर मार्फत नै ग्यास बिक्री गर्न थालेपछि धेरै सहज भएको छ। उनका अनुसार अबको एक सातामा सबै समस्या समाधान हुने देखिएको छ। निगमका अनुसार सामान्य अवस्थामा मुलुकभर दैनिक 1,10,000को हाराहारीमा सिलिन्डर बिक्री हुन्छ, तर चालु आर्थिक वर्षको साउनमा मात्रै 57,316 मेट्रिक टन एलपी ग्यास अर्थात् 40,36,367 थान सिलिन्डर बिक्री भएको छ, जुन अघिल्लो गत 2082-83 को साउन तुलनामा करिब 29.3% बढी हो। गत आर्थिक वर्षको 44,318 मेट्रिक टन एलपी ग्यास अर्थात् 31,20,986 थान सिलिन्डर बिक्री भएको थियो। त्यसैगरी अघिल्लो आर्थिक वर्ष 2081-82 को साउनमा 45,735 मेट्रिक टन अर्थात् 32,20,775 थान सिलिन्डर बिक्री वितरण भएको निगमले जनाएको छ। पछिल्लो समयमा भण्डारण निकै व्यापक रूपमा गरेका कारण पनि ग्यासको अभाव बजारमा देखिएको बताइएको छ। अब ग्यासको अभाव नहुने गरी नेपाल आयल निगमले भने डिलरबाटै सिधै बिक्री वितरण गरेको छ। यसले भने केही सहज ल्याउन सक्ने सम्भावना भने देखिन्छ, तर ग्यास भण्डारण गरेर राखेको पाइएमा भने सरकारले कडा कानुनी कारबाही गर्ने चेतावनी समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहलाई त भेटिँदैन संसदमा, अब गृहमन्त्री सुदन गुरुङको पनि खोजी हुन थालेको छ। प्रधानमन्त्री बालेन शाह बाले संसद बैठकमा नियमित उपस्थित नहुने र उपस्थित भए पनि विवादास्पद अभिव्यक्ति दिएर वा बैठक नसकिँदै बाहिरिने गरेको विषयमा आलोचना भइरहेका बेला गृहमन्त्री सुदन गुरुङ पनि सांसदहरूको खोजीमा पर्न थालेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालले सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित हुन रोलिङ गरेका थिए, तर प्रधानमन्त्री सदनमा कहिले उपस्थित भएर सांसदका प्रश्नको जवाब दिने हुन् अझै टुङ्गो छैन। प्रधानमन्त्रीलाई सदनमा बोलाउन सभामुखले रोलिङ गर्नुपर्ने अवस्था बनेकै बेला अब गृहमन्त्रीलाई पनि सांसदहरूले सदनमै खोज्नुपर्ने अवस्था आउनु सरकारको जवाबदेहितामाथिको गम्भीर प्रश्न चिन्ह हो। प्रधानमन्त्रीपछि सांसदहरूले गृहमन्त्री सुदन गुरुङलाई पनि सदनमै खोज्न थालेका छन्। सुशासन, शान्ति सुरक्षा, प्राकृतिक विपद, नागरिकका दैनिक समस्या लगायतका विषयमा सांसदहरूले लगातार प्रश्न उठाइरहे पनि गृहमन्त्री सुदन गुरुङ सदनमा पर्याप्त उपस्थित नहुँदा ती प्रश्न अनुत्तरी छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता परशुमान पुनले मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै गृहमन्त्री सुदन गुरुङलाई आफूहरूले सदनमा खोजिरहेको बताए। चुनावका बेला गरिएका प्रतिबद्धताबारे नागरिकले प्रश्न गर्दा चित्त नबुझे मत फिर्ता लैजानु भन्ने जस्ता अभिव्यक्ति दिने गृहमन्त्रीसँग आफूहरूका पनि थुप्रै प्रश्न रहेको बताएका छन्। पुनले देशभर भइराखेका प्राकृतिक विपद, त्यसको पूर्व तयारी र प्रतिकार्यबारे गृहमन्त्रीले संसदमा स्पष्ट जानकारी दिनुपर्ने माग गरेका छन्। उनले ग्यासका लागि नागरिक लाइनमा बस्नु परेको, किसानले मलका लागि लाइन बस्नु परेको तथा पासपोर्ट र खानेपानीका लागि समेत नागरिकले शास्ति खेप्नु परेको बताए। पुरानो प्रवृत्तिको विरोध गर्दै सत्तामा पुगेको नयाँ शक्तिले समस्या समाधान गर्नुको साटो लाइन थप्ने काम गरेको भन्दै यतिखेर विपक्षीहरूले चर्को आलोचना गरिराखेको अवस्था छ। प्रधानमन्त्री र मन्त्रीहरू नै संसदमा नियमित उपस्थित भएर सांसदको प्रश्नको जवाब दिन नसकेको भन्दै आलोचना भइराखेको बेला हर्क साम्पाङले पनि सरकारप्रति जवाबदेही हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले जवाब दिन जरुरी रहेको उनको भनाइ छ। पछिल्लो समयमा सरकारले जुन कुरा जथाभावी गर्न खोजेको छ त्यसले देशलाई ठूलो दुर्घटनासम्म लैजान सक्ने उनीहरूले चेतावनी समेत दिएका छन्, जसले गर्दा पनि यतिखेर उनीमाथि निकै गम्भीर आरोप लाग्ने समेत गरेको छ। यो विषयमा भने प्रधानमन्त्री बालेन शाहले कसरी जवाब दिन्छन् र संसदमा उनले बोल्छन् कि बोल्दैनन् भन्ने विषय पनि गम्भीर विषय समेत यतिखेर बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। छानबिन समितिले सुनसरी र सिराहा घटनाको प्रतिवेदन गृहमन्त्री सुदन गुरुङलाई बुझाएको समाचार आएको छ। प्राप्त समाचार अनुसार सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएको छुट्टा छुट्टै घटनाको छानबिन गर्न गठित दुई समितिले आफ्नो प्रतिवेदन सरकार समक्ष बुझाएका छन्। गृह मन्त्रालयका अनुसार दुवै समितिले आज मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा घटनाको स्थलगत अध्ययनपछि तयार पारिएका निष्कर्ष र सिफारिस समेटिएका छन्। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले दुवै समितिबाट छानबिन प्रतिवेदन प्राप्त भएको पुष्टि गर्दै त्यसमा उल्लेखित निष्कर्ष र सिफारिस अध्ययन भइराखेको जानकारी दिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते हिन्दू र मुस्लिम समुदायबीच भएको झडपपछि स्थिति तनावपूर्ण बनेको थियो। उक्त घटनामा गोली लागेर कप्तानगञ्जका 30 वर्षीय ओमप्रकाश मेहता, 20 वर्षीय जयप्रकाश मेहता र 22 वर्षीय रविन्द्र मेहताको मृत्यु भएको थियो। घटनाको प्रभाव मध्य प्रदेशका अन्य क्षेत्रमा समेत देखिएको थियो। यस घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा समिति गठन गरिएको छ। समितिले घटनाको पृष्ठभूमि, त्यस क्रममा भएका गतिविधि तथा सम्बन्धित पक्षको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन तयार पारेको हो। त्यस्तै सिराहाको गोलबजारमा साउन 14 गते भएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। उक्त घटनाबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव पुष्पराज शाहीको नेतृत्वमा अर्को समिति गठन गरिएको थियो। दुवै समितिले स्थलगत अध्ययन तथा छानबिन पूरा गरी प्रतिवेदन बुझाएपछि अब गृह मन्त्रालयले त्यसमा समेटिएका निष्कर्ष र सिफारिसको अध्ययन गर्ने भएको छ। अध्ययनपछि घटनामा संलग्न पक्षको जिम्मेवारी तथा आगामी कदमबारे सरकारले आवश्यक निर्णय गर्ने भएको छ। विशेष खबरतर्फ लागौं। फागुन 21 को प्रतिनिधिसभा निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको उज्यालो नेपाल पार्टीले आगामी स्थानीय तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै संगठन विस्तारको तीव्र तयारी बनाएको छ। पार्टीले विशेष गरी बागमती प्रदेशलाई केन्द्रमा राखेर काङ्ग्रेस, एमाले र नेकपालाई चुनौती दिने रणनीति बनाएको छ। उज्यालो नेपाल पार्टीले फागुनको निर्वाचनमा बागमती प्रदेशबाट 1,16,552 समानुपातिक मत पाएको थियो। यही मतलाई आधार बनाएर पार्टीले स्थानीय तहदेखि प्रदेश सभासम्म संगठन विस्तार गरिराखेको जनाएको छ। पार्टीका नेताहरूका अनुसार मकवानपुर, काभ्रे, धादिङ, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, रसुवा र सिन्धुली लगायत जिल्लामा संगठन विस्तार भइराखेको छ। काङ्ग्रेस, एमाले र नेकपाबाट निर्वाचित जनप्रतिनिधि तथा कार्यकर्ता समेत पार्टीमा आउने इच्छा देखाइरहेको दावी गरिएको छ। पार्टीका नेताहरूले रासपा सरकारमा रहेर जनअपेक्षा पूरा गर्न नसकेको दावी गर्दै त्यसको राजनीतिक लाभ उज्यालो नेपालले लिन सक्ने आकलन गरेका छन्। विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोकप्रिय बनेका कुलमान घिसिङको छविलाई चुनावी आधार बनाउने पार्टीको रणनीति रहेको छ। घिसिङ आफै बागमती प्रदेश अन्तर्गत रामेछापका स्थायी बासिन्दा भएकाले पनि बागमतीलाई प्राथमिकतामा राखिएको नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष कुलमान घिसिङ स्वयं संगठन विस्तारमा सक्रिय छन्। उज्यालो नेपाल पार्टीले बागमतीमा एक्लै सरकार गठन गर्न सक्ने गरी चुनाव जित्ने समेत दावी गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोमबार सर्वोच्च अदालतको आदेशबाट रिहाई भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले जाहेरी दिएका छन्। पत्रकार श्रेष्ठ विरुद्ध उपसभामुख ठाकुरले हिजो सोमबार नै जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दर्ता गराएकी हुन्। आवश्यक प्रक्रिया पुरा नभएका कारण कुन कसुरमा जाहेरी दिन् भन्ने विषय सार्वजनिक भएको छैन। यद्यपि जनआस्था साप्ताहिकमा आफ्नो मानहानि हुने गरी समाचार प्रकाशन गरेको भन्दै उपसभामुख ठाकुरले सार्वजनिक रूपमा आपत्ति जनाउँदै यसअघि प्रेस काउन्सिल नेपालमा उजुरी समेत दिइसकेको समाचार सार्वजनिक भइसकेका छन्। पत्रकार श्रेष्ठ हिजो रिहा भएका थिए भने जनआस्था साप्ताहिकका सम्पादक प्रकाशक किशोर श्रेष्ठ हिजो नै रिहा भएका छन्। 5 दिनदेखि प्रहरी हिरासतमा रहेका श्रेष्ठ सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका हुन्। न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उनलाई हिरासत मुक्त गर्न आदेश दिएको थियो। सर्वोच्चले हाजिरी जमानी तारिकमा राखेर अनुसन्धान गर्न आदेश दिएर जिल्ला प्रहरी परिसर काठमाडौँको नाममा परमादेश जारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक विवादको तरङ्ग बढिरहेको छ। वामपन्थी बाहुल्य जनमतदेखि सङ्कटमा आइपुग्दासम्मको स्थितिलाई नेताहरूले अनेक लेपन त लगाइरहेका छन्, तर नेतृत्वको हानथाप भने बढिराखेको छ। यस्तोमा एमाले भित्र चलिरहेको पुनर्गठनको प्रयासमा अध्यक्ष केपी शर्मा ओली निर्मम रूपमा प्रेस हुन थालेका छन्। केपी शर्मा ओली 2072 सालदेखि जेनजी आन्दोलन अघिसम्म 4 पटक प्रधानमन्त्री बने। ओलीको पहिलो कार्यकाल 9 महिनाको थियो। 2072 असोज 25 गतेदेखि 2073 साउन 19 गतेसम्म उनी पहिलो पटक प्रधानमन्त्री बने। त्यसपछि ओली शक्तिशाली सरकारको नेतृत्व गर्ने गरी 2074 पुस 3 गते प्रधानमन्त्रीमा नियुक्ति भए। आन्तरिक विवादका कारण उनले 2078 वैशाख 30 गते पद गुमाए। संसद विघटनकै बीच ओली 30 गते नै ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्ति भए, तर असार 29 गते अदालतको आदेशमा उनी पदमुक्त भए। यसरी 3 कार्यकाल बिताएका ओलीले फेरि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाएर काङ्ग्रेससँग गठबन्धन गर्दै 2081 असार 31 गते प्रधानमन्त्री नियुक्ति भए। जेनजी आन्दोलनका कारण 2082 भदौ 26 गते राजीनामा दिएर बाहिरिन बाध्य बने। यी सबै घटनाको फेरिस्त ओलीको सत्ता नेतृत्वका निम्ति मात्रै भने होइन, एमाले भित्र ओली विरुद्धको जनमत सिर्जना गर्न महासचिव शङ्कर पोखरेलले कसरी प्रहार गरेका छन् भन्ने दर्शाउनु हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै मनमोहनको 9 महिने अल्पमतको सरकार र ओलीको पहिलो कार्यकाल अर्थात् 2072 सालको सरकार बाहेक वामपन्थी सरकारको नेतृत्व जनमत बढाउने काम गर्न नसकेको ठाडो चुनौती दिनु। किन शङ्कर पोखरेलले यस्तो चुनौती दिए, यसको दृष्टान्त समेत रोचक छ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा इलामबाट सक्रियता बढाउँदैछन्। ओलीले इलाममा नेता कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष हटाउने गफ पार्टी कार्यालयको क्यान्टिनमा गर्ने, अनुशासनमा नबस्नेहरूलाई कारबाही गर्छु भनेका छन्। ओलीले आफ्ना विरुद्ध उत्रिएकालाई कारबाहीको चेतावनी दिएको सन्दर्भमा शङ्कर पोखरेलले प्रत्युत्तरका निम्ति सामाजिक सञ्जालमा लामो सन्देश लेखेर ओलीलाई काउन्टर दिएका हुन्। अब शङ्कर पोखरेलले के लेखेका छन् त? नेपालका कम्युनिस्टहरू सङ्घर्ष र विद्रोहमा सफल भए पनि राज्य सत्ता सञ्चालनमा भने आम रूपमा कमजोर देखिए, आखिर किन शीर्षक दिएर शङ्कर पोखरेलले ओलीलाई काउन्टर दिएका छन्। उनले भनेका छन्, अर्थ राजनीतिको विषय उपेक्षित बन्न पुग्यो, सरकारमा हुँदा शक्ति क्षयीकरण भयो, देशभक्ति, पूर्वाधार विकास र सामाजिक सुरक्षामा पर्याप्त काम भए पनि जनसमर्थन बढ्नुको साटो घट्यो। 2051 सालको मनमोहन र 2072मा केपी ओलीको सरकार बाहेक कुनै पनि वामपन्थी सरकारले जनमत बढाउन सकेन। 2082को निर्वाचनको धक्काले सोच्ने पर्ने बाध्यता सिर्जना गरेको छ। यसरी बुदागत रूपमा कमजोरी केलाएका शङ्कर पोखरेलले ओलीलाई अझ अगाडि बढेर चुनौती दिन थालेका छन्। उनले लेखेकै कुरालाई अझै हेरौँ जस्ताको त्यस्तै। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदा आधारभूत वर्ग र समुदायका जनता नै कम्युनिस्ट पार्टीसँग किन टाढिए, किन नेता र कार्यकर्तामा सामाजिक परिवर्तनप्रतिको हुटहुटी शिथिल भयो भन्ने कुराको पनि निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव छैन। थप लेखेका छन्, हरेक समस्याका पछाडि कुनै न कुनै कारण हुन्छ र त्यसको समाधान पनि त्यसमै निहित हुन्छ। पार्टी पुनर्गठनका निम्ति रामबहादुर थापा बादलको नेतृत्वमा समिति गठन भएको छ। समितिमा महासचिव शङ्कर पोखरेल पनि सदस्य छन्। यो समितिले सुझावका निम्ति विभिन्न प्रदेशमै पुगेर तथ्य लिएको छ। यी कार्यक्रमको सिलसिलामा विष्णु पौडेल सुर्खेतबाट पक्राउ परे। यसरी सङ्कलित सुझाव अनुसार शङ्कर पोखरेलले प्रतिवेदन लेखेर ओलीलाई बुझाइसकेका छन्। ओलीले आफूलाई नेतृत्वबाट हट्नुपर्ने सुझाव आएको भन्दै तयार पारिएको प्रतिवेदनलाई थन्काइदिएका छन्। यतिमै नरोकिएका ओलीले संयोजक रामबहादुर थापा बादललाई पुनर्लेखन गर्न निर्देशन दिएको बताइन्छ। यता ओलीले केन्द्रीय समितिमा गएर फेस गर्ने गरी समेत तयारी गरिराखेका छन्। तर ओलीले कडा रूपमा पेश हुन थालेपछि ओलीको पहिलो कार्यकाल बाहेकका सरकारका नेतृत्व काम लाग्ने भएनन् भन्ने निष्कर्ष शङ्कर पोखरेलले सार्वजनिक गरेका छन्। यति मात्रै नभई शङ्करले निर्मम समीक्षाको माग समेत गरे। नेकपा एमालेको विधान त आफू चुनिएको र हटाउने पनि विधि हुने ओलीको जिकिर छ। लज्जापूर्वक आफूमाथि षड्यन्त्र भएको ठानेका ओलीले सचिवालयमा विष्णु पौडेल शङ्कर पोखरेलले क्याम्पेन नै चलाएको बुझेका छन्। यति मात्र नभई अलोकप्रिय हुँदाहुँदै पनि ओलीले शङ्करलाई महासचिव निर्वाचित गराएको विषय समेत स्मरण गर्दै नेताहरूसँग गुनासो गर्ने बताइन्छ। यस्तो स्थितिमा ओलीले पुनर्गठनलाई पन्छाउने र आफूलाई नेतृत्वमा स्थापित गराउने प्रयासलाई भने जोड दिइराखेका छन्। यसकारण पनि नेकपा एमालेको आन्तरिक राजनीतिक थप रोचक बन्ने देखिन्छ। ओलीले एकता मार्फत भए पनि आफूलाई अध्यक्षमा टिकाउने र केही शीर्ष नेताहरूलाई देखाएकै लागि भए पनि कारबाही गर्न सक्ने सम्भावना देखिन्छ। तर नेताहरूको यसलाई लिएर कसरी अगाडि बढ्ने भन्ने चासो भने व्यापक रूपमा बढ्न थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आन्दोलनरत राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका प्रतिनिधिसँग संवाद तथा वार्ताका लागि आधिकारिक वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको हो। गठित टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव ढिलाराम पन्थी रहेका छन्। यसअघि सोमबार दिनभर जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेको कार्यकक्षमा महाअभियानका प्रतिनिधि र सरकारी प्रतिनिधिहरूबीच गम्भीर तथा विस्तृत छलफल भएको थियो। सोही छलफलका क्रममा महाअभियानको माग अनुसार सरकारको तर्फबाट औपचारिक रूपमा वार्ता टोली गठन गरी आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान गर्ने सहमति जुटाइएको थियो। सरकारले वार्ताका लागि गरेको यो औपचारिक आह्वानलाई सम्मान गर्दै महाअभियानका प्रतिनिधिहरूले वार्ताका लागि आएको औपचारिक पत्र समेत ग्रहण गरेका छन्। सोमबारको छलफलमा महाअभियानका तर्फबाट विष्णु बोहरा छेत्री, राजु आचार्य, सकुनी सिंह, हरदेव महतो, तारा बजगाई र विजय थापा लगायतका प्रतिनिधिहरू सहभागी भएका थिए। पछिल्लो समयमा दुर्गा प्रसाईले कुनै पनि हालतमा देशलाई हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र कायम गर्नुपर्ने दावी गर्दै आएका छन् भने राष्ट्रपतिको ठाउँमा राजा नै राख्नुपर्ने उनको दावी रहेको छ। तर सरकारले भने यो विषयलाई कसरी समाधान गर्छ, दुर्गा प्रसाईसँग के के विषयमा सहमति हुन्छ, कुन कुन शैली अपनाएर वार्ता टोली गठन गरिएको छ, यो भने वार्ताको निष्कर्षले पक्कै पनि निकाल्नेछ। आगामी दिनमा दुर्गा प्रसाईले कुन बाटो अपनाउँछन् र सरकारले दुर्गा प्रसाईलाई कसरी अगाडि जान सहज रूपमा बाटो पहिल्याउँछ, यो विषय पनि गम्भीर विषय बनेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देउबा पक्ष नै विभाजित पूर्णबहादुर खड्का र शेखर कोइराला अब कता? नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षको भेलाले पार्टीलाई एकताबद्ध गर्नुको सट्टा थप विभाजनको आधार तय गरिदिएको छ। साउन 29 गतेदेखि 31 गतेसम्म भएको काङ्ग्रेसका शेरबहादुर देउबा समूहको राष्ट्रिय सम्मेलनमा धेरैजसो नेताहरूले पार्टी एकताको पक्षमा वकालत गरे। नेताहरूले शेरबहादुर देउबाको नेतृत्वमा पार्टी एकता हुने भन्दै मन्तव्य राखेका थिए। अझ यो सम्मेलनले पार्टी देउबाको नेतृत्वमा 15औं महाधिवेशन सम्पन्न गर्ने औपचारिक निर्णय समेत गरेको छ। तर यो भेलाले एकता र भावी योजनाबारे एक ढिक्का हुने सहमति गरिएको दावी गरे पनि पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइराला जस्ता शीर्ष नेतृत्वलाई भने अन्तिम समयसम्म समेट्न सकेन। नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलाको उद्घाटनमा दुवै नेता उपस्थित भए पनि उनीहरू समापनमा भने मञ्चमा देखिएनन्। प्रमुख त यो भेला पार्टी विभाजनको उद्देश्यबाट प्रेरित रहेको भन्दै शेखर कोइराला र पूर्णबहादुर खड्का उपस्थित नभएका हुन्। जबकि देउबाको अनुपस्थितिमा पछिल्लो समयमा पनि काङ्ग्रेस इतर पक्षको नेतृत्व पूर्णबहादुर खड्काले नै गर्दै आएका थिए। यहाँसम्म कि काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादको मुद्दा पुनरावलोकन गर्न समेत शेरबहादुर देउबासँगै पूर्णबहादुर खड्काले पनि सर्वोच्च अदालतमा निवेदन दायर गरेका थिए। मुख्य रूपमा काङ्ग्रेसले इतर पक्षको बैठक र आफ्नो गतिविधि सञ्चालन गर्दा चुनदेवीमा कार्यालय खोलेको छ। देउबा स्वदेश फर्किनु अघि नै राष्ट्रिय सम्मेलन गर्नका लागि बसेको बैठकमा पूर्णबहादुर खड्कालाई नभई शशाङ्क कोइरालालाई नै भेलाको संयोजक बनाउने निर्णय गरिएको थियो। पूर्णबहादुर आफै पछि हटेपछि शशाङ्कलाई नेतृत्व दिएको बताइन्छ। तर यही बिन्दुबाट पूर्णबहादुर खड्काले पार्टी विभाजन हुनुहुन्न भन्दै देउबा पक्षको लाइनबाट ब्याक हुने संकेत गरेका छन्। यसैको उपजका रूपमा आइतबारको समापन सभामा पूर्णबहादुर खड्का अनुपस्थित भएको बुझ्न सकिन्छ। यसअघि उद्घाटनमा सहभागी हुन भन्दै पूर्णबहादुर खड्कालाई निम्ता दिन शशाङ्क कोइराला आफै उनको निवास बुढा नीलकण्ठ पुगेका थिए। निकट स्रोतका अनुसार पूर्णबहादुर खड्का पार्टीको आधिकारिकताबारे दायर भएको मुद्दामा अदालतको आदेश नआएसम्म धैर्य गर्नुपर्ने पक्षमा उभिएका छन्। राष्ट्रिय सम्मेलनको प्रस्ताव पारित गर्ने बेला प्रकाशरण महत र विमलेन्द्र निधिबीच अस्वाभाविक धकेला धकेलको स्थिति बन्यो। यो विवादको प्रमुख कारण धर्म सम्बन्धी प्रस्ताव र धारणा नै हो। प्रस्तावमा प्रकाशरण नेपालको सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने पक्षमा थिए र यो प्रस्तावको तयारी गर्ने स्वयं प्रकाशरण महत नै हुन्। तर उता विमलेन्द्र निधि भने धार्मिक स्वतन्त्रता भन्ने भाषा प्रस्तावमा समावेश गर्न चाहन्थे। यही विषयमा दुई फरक धार उत्पन्न हुँदा महत र विमलेन्द्र निधिबीच धकेला धकेलसम्मको स्थिति बन्यो। यद्यपि अन्तिममा भने देउबाकै निर्देशन अनुसार सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने प्रस्ताव नै पारित गरियो। धार्मिक प्रस्तावको यो विषयले पनि काङ्ग्रेसमा द्विविधात्मक विवाद भने सिर्जना गरेको छ। नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलामा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई लक्षित गर्दै अनेक टिप्पणी गरिए। सभामा बोल्ने सबैजसो नेताले गगन कुमार थापाको आलोचना गर्दा नारा पार्टी एकताको दिने तर अर्को पक्षका नेताहरूलाई आरोपित गर्ने शैली नमिल्ने चर्चा काङ्ग्रेस वृत्तमा चलिराखेको छ। यसले एकताको सम्भावनालाई झनै टाढा लैजाँदै गएको देखिएको छ। एकता नै पहिलो शर्त भन्दै पक्ष विपक्षमा चलेको दोहोरीले काङ्ग्रेसलाई एक ठाउँमा ल्याउने भन्दा पनि विभाजनतर्फ नै धकेल्ने निश्चित जस्तै बनेको छ। राष्ट्रिय सम्मेलनलाई पार्टी फुटको औपचारिक बिन्दु बनाएको देउबा पक्षले एकता नै अन्तिम सूत्र मानेको दावी गरे पनि यो भेलाले एकता भन्दा फुटको थप आधार तय गरेको प्रष्ट देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुद्दा उन्मुक्तिदेखि नियुक्तिसम्म प्रश्न प्रश्न, सत्तामा पुगेपछि शक्तिको दुरुपयोग भन्दै चर्कियो आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सत्तामा पुगेपछि उठेका प्रश्न र विवाद र निर्णयहरूले नयाँ राजनीतिक बहस जन्माएको छ। परिवर्तन र सुशासनको नारासहित राजनीतिमा उदाएका लामिछाने नेतृत्वमाथि अहिले शक्ति र सत्ताको दुरुपयोग गरेको आरोप लाग्न थालेको छ। विशेष गरी विभिन्न मुद्दामा देखिएको राजनीतिक व्यवहार, जिम्मेवारी तथा नियुक्तिका विषय र सत्ता सञ्चालनको शैलीलाई लिएर आलोचकहरूले प्रश्न उठाइराखेका छन्। पुराना दलभन्दा फरक राजनीति गर्ने दाबी गरेका नेतृत्वमाथि नै विवादहरू थपिँदै गएपछि समर्थक र आलोचक बीच बहस तीव्र बनेको छ। मुद्दा उन्मुक्ति, राजनीतिक नियुक्ति तथा राज्य सत्ताको प्रयोगका विषयमा उठेका प्रश्नहरूले सरकार र राजनीतिक नेतृत्वको जवाबदेहितामाथि समेत बहस बढाएको छ। आलोचकहरूको आरोप छ, सत्ता परिवर्तन भए पनि शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भने परिवर्तन हुन सकेन। तर आरोपहरूबारे सम्बन्धित पक्षको धारणा र उपलब्ध प्रमाणलाई समेत हेर्नुपर्ने हुन्छ। राजनीतिक आरोप र तथ्य बीच स्पष्ट भिन्नता छुट्याउँदै घटनाको स्वतन्त्र परीक्षण आवश्यक देखिन्छ। जनताले खोजेको प्रश्न अब एउटै छ, सत्तामा पुग्नु अघि गरिएका सुशासन र परिवर्तनका बाचा व्यवहारमा कति पुरा भए? रवि लामिछानेको राजनीतिक यात्रा, विवादित निर्णय र सत्ताको प्रयोगमाथि उठेका प्रश्नहरूले आगामी दिनमा उनको राजनीतिक विश्वसनीयता र नेतृत्व क्षमताको वास्तविक परीक्षा पक्कै पनि लिनेछ। यो कुरालाई भने उनले हेक्का राखे हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने स्थानीय तह निर्वाचन आउन 9 महिना बाँकी रहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी तयारी अगाडि बढाएको छ। पार्टीले क्यान्डिडेट क्लब घोषणा गर्दै गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यका लागि उम्मेद्वारको आवेदन खुला गरेको हो। रासोपाले मोबाइल एप मार्फत उम्मेद्वारको आवेदन दिने र आन्तरिक प्रतिस्पर्धाबाट उम्मेद्वार छनौट गर्ने जनाएको छ। पालिका र वडा तहका छुट्टा छुट्टै क्यान्डिडेट क्लब बनाइएको छ भने नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका लागि पछि आवेदन खुलाइनेछ। सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन नदिई कसैले उम्मेद्वार बन्न नसक्ने स्पष्ट पारे। उम्मेद्वारको कानुनी, आर्थिक, सामाजिक र पारिवारिक पृष्ठभूमि जाँच गरी नेतृत्वका लागि योग्य व्यक्ति छनौट गरिने बताइएको छ। पार्टीमा लामो समयदेखि सक्रिय कार्यकर्तालाई प्राथमिकता दिइने भए पनि सक्षम युवालाई अवसर दिने उनको भनाइ छ। रासोपाले आफ्ना सांसदहरूलाई पनि संसद बैठकमा अनुपस्थित हुँदा पूर्व जानकारी दिए अनिवार्य गरेको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार बैठकमा ढिला पुग्ने, बीचमै छाड्ने वा बाहिरिएर पुनः फर्किने अवस्थामा समेत अनुपस्थित आवेदन फारम बुझाउनु पर्नेछ। यसबीच प्रमुख विपक्षी दलहरू भने चुनावी तयारी भन्दा आन्तरिक विवादमै रोमलिएका छन्। नेपाली कांग्रेसमा नेतृत्व र वैधानिकताको विवाद कायमै छ। नेकपा एमालेमा नेतृत्व हस्तान्तरण पुनर्गठनको बहस चलिरहेको छ भने नेकपाले आगामी मङ्सिरको महाधिवेशनलाई प्राथमिकता दिएको छ। राप्रपा पनि विभाजनको डिलमा पुगेको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक दिपेश घिमिरेले पुराना दलहरू आन्तरिक द्वन्द्वमा रहेका बेला रासोपाले उच्च मनोबलका साथ चुनावी तयारी थालेको छ। उनका अनुसार यही अवस्थाले आगामी स्थानीय निर्वाचनको परिणाममा पनि गत फागुनको निर्वाचनको प्रभाव देखिन सक्ने सम्भावना भने प्रबल रूपमा अगाडि बढेको छ, जसले गर्दा यसपालिको स्थानीय तहको निर्वाचनमा पनि रासोपाले सोत्तर पार्ने पक्का पक्की छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार संसदप्रति जवाबदेही बन्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संसद जनताप्रति जवाबदेही हुनुपर्ने बताए। अब हामीले संसदमा बोल्छौँ, सरकार संसदप्रति जवाबदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौँ, हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले जवाफ दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनैपर्छ। उनले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिम्मेवार अनुसार काम गर्न नसकेको बताएका छन्। प्रधानमन्त्री सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीले बजार दिन नसक्ने।